देशले परिवर्तन चाहेको छ, माटोले परिवर्तन चाहेको छ, यो सबै चिजले परिवर्तन चाहिसकेपछि कसैले रोकेर रोकिँदैन परिवर्तन। कतिपय व्यक्तिहरूको घरमा सुरुङमै राखेका पैसा र विदेशी अमेरिकन डलरहरू चाहिँ फुरफुर्ती माथि आकाशबाट उडिराखेको देख्दाखेरि त धेरै मानिसहरू धेरै राष्ट्र सेवक हुँ भनेर देश ब्रह्मलुट गर्नेहरू, धेरै म चाहिँ नेता हुँ यो देशको विकास गर्न आएको भनेर आफ्नो र आफ्नो परिवारको विकास गरेर सम्पत्ति कुम्ल्याएकाहरूको सम्पत्ति हरेकका घरमा होला, जसको कालोधनको रूपमा होला, जसको स्रोतविहीन होला, त्यसलाई व्यवस्थित गर्नका लागि त नेपाली 1000 र 500 का नोटलाई अब रूप परिवर्तन गरेर चाहिँ नयाँ नोट छाप्नुपर्छ। केपी ओलीको सरकार ढल्यो, सुशीला कार्कीको सरकार बनेको छ, यसलाई एउटा सकारात्मक रूपमा परिवर्तनको सन्देश दिइराखेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीमा एकजना दुईजना मान्छे पार्टीबाट अलगिनु या अन्यत्र जानु र चाहिँ आउनु यो सामान्य र स्वाभाविक कुरा हो, त्यो त्यत्रो ठुलो कुरो होइन। हेर्नुहोस्, त्यो जेन्जीहरू पनि चेन्जकै लागि आएका हुन् र राजसभा पनि चेन्जकै लागि आएको हुन्। क्रान्तिको उपलब्धि संस्थागत गर्ने बेलामा र अर तर कमा फुलस्टप यी देरतातर्फ खोज्न थालियो भने कहिले पनि परिवर्तन हुँदैन। यस्तो लुटेरै सकेका थिए नि त। लुटतन्त्रले देश मच्चाएर आफ्नो आफन्त नाता कुटुम्ब छरछिमेक सबलाई पक्ष पोषण गरेर ब्रह्मलुट गरेर तपाईँको चाहिँ सेफ्टी ट्याङ्की पानी ट्याङ्की जस्तो गरिकन पानी ट्याङ्की बनाए जस्तो गरिकन सेफ्टी ट्याङ्कीमा पैसा राखेर यो देशलाई चाहिँ ब्रह्मलुट गर्नेहरूका कारणले गर्दा त देश यो अवस्थामा आएको।
जेलबाट चाहिँ रासोपाका कार्यकर्ताहरूले चाहिँ जबरजस्ती निकालेर लिएर गए भनेर पनि आरोप प्रत्यारोप लगाइरहेका छन्।
त्यो त भन्न भएन नि, जे हो त्यो पो भन्नु पर्यो त। पुरानो राज्य सत्ताले नियुक्ति गरेका विभिन्न संवैधानिक नियुक्तिहरू छन्, ती नियुक्तिहरू बदर नगरुन्जेलसम्म त यो राज्य सत्ताले जति काम गर्छु भने पनि ती पुराना राज्य सत्ताले गरेका नियुक्तिहरूले त अवरोध गरिहाल्छ। रवि लामिछानेले लिने क्लिन चिट भनेको अदालतबाटै काम गर्नुहोस्, भ्रष्टाचारमा शून्य सहनशीलता अपनाउनुहोस्, चेन्ज गर्नुहोस्, सबै संवैधानिक नियुक्ति चाहिँ उडाउनुहोस् र नयाँ नयाँ व्यक्तिहरू छानेर त्यहाँ लानुहोस्, अनि मात्र यो देशको भाग्य र भविष्य परिवर्तन हुन्छ। होइन पुरानै मान्छे राखेर नयाँ उपलब्धि खोजियो भने यो सरकार फेरि फेल हुन्छ। यो संविधान जाने मात्रै होइन, यो देशमा फेरि विदेशीहरू र देशकै फेरि चाहिँ आर्मीले चाहिँ शासन सत्ता आउन सक्छ। त्यो परिस्थितिमा फेरि नेपाली जनता, नेपाली आर्मी विदेशीसँग लड्नु पर्यो भने त्योभन्दा दुःखदायी अवस्था हुँदैन। त्यसैले चुनाव गराउनेमा सरकारले पहल गरोस्, 6 महिनामा चुनाव गराओस्, देशमा सुशासन र अमन चयन सुरु गरोस्, भत्केका संरचनाहरू पुनर्निर्माण गर्ने बाटोमा राज्य अगाडि बढोस्।
नमस्कार दर्शकवृन्द, आज हामीसँग कुराकानी गर्नको लागि हुनुहुन्छ अधिवक्ता यज्ञमणि नेउपानेजी हुनुहुन्छ र आज हामी उहाँसँग कुराकानी गर्नेछौँ देशको पछिल्लो अवस्था सँगसँगै राष्ट्रिय स्वतन्त्र पार्टीमा अहिलेको जुन टकराव आइरहेको छ यसै बिचमा रहेर कुराकानी गर्नेछौँ भन्दै उहाँलाई स्वागत गरौँ। स्वागत छ, आरामै हुनुहुन्छ?
धन्यवाद, नमस्कार। ठिक छ हजुर।
राष्ट्रिय स्वतन्त्र पार्टी अहिलेको समयमा हेर्ने हो भने पछिल्लो अवस्था के भइरहेको छ पार्टीको, थोरै जानकारी दिनुहोस् न, कसरी अगाडि बढिरहेको छ? जुन अब अहिले हेर्ने हो भने राष्ट्रिय स्वतन्त्र पार्टीको एजेन्डाहरू कतिपय जेएनजी युवाहरूसँग पनि मेल खान्छ होइन, जेएनजी युवाहरूले अन्तरिम सरकार ल्याइसकेका छन्, कसरी चाहिँ अगाडि बढिरहेको छ? अब यो पार्टी कसरी अगाडि बढ्छ?
पहिलो कुरा त राष्ट्रिय स्वतन्त्र पार्टीमा एकजना दुईजना मान्छे पार्टीबाट अलगिनु या अन्यत्र जानु र चाहिँ आउनु यो सामान्य र स्वाभाविक कुरा हो, त्यो त्यत्रो ठुलो कुरो होइन। हेर्नुहोस्, किनभने हरेक पार्टीमा आउने जाने क्रम चल्छ, त्यसमध्ये नै चाहिँ कैयौँको सङ्ख्यामा आइराखेका बेला एक दुईजना वरपर हुनुले त्यत्रो पार्टीलाई कुनै अर्थ र औचित्य राख्दैन, फरक पार्दैन। नम्बर 1। नम्बर 2, बदलिदो परिस्थितिमा जेन्जी युवाहरूले रासपाको चाहिँ जुन विचार सिद्धान्त त्यसैसँग उनीहरूको मेल खान्छ भन्ने कुरा यथार्थै हो। त्यो जेन्जीहरू पनि चेन्जकै लागि आएका हुन् र राजसभा पनि चेन्जकै लागि आएको हुन्। यो चेन्जको एउटा आवाज समाजमा मुखरित गरिरहेको थियो राजसभाले, त्यसले चाहिँ युवाहरूलाई पनि हो यो त कुरा ठिक रहेछ भनेर उहाँहरू अगाडि आउनुभयो र जे अवस्था आयो, केपी ओलीको सरकार ढल्यो, सुशीला कार्कीको सरकार बनेको छ, यसलाई एउटा सकारात्मक रूपमा परिवर्तनको सन्देश दिइराखेको छ। यसलाई यसरी बुझ्नुपर्छ र राष्ट्रिय स्वतन्त्र पार्टीले त्यसतिर त्यस्ता कुराहरूलाई चाहिँ सहयोग गर्नुपर्छ भन्ने हाम्रो बुझाइ हुन्छ। हेर्नुहोस्, किनभने परिवर्तनलाई त जहिले पनि सकारात्मक तरिकाले welcome गर्नुपर्छ, त्यो गरियो भने अग्रगमन हुन्छ, अग्रगमनतर्फ जानु नै आजको आवश्यकता हो।
अब अहिलेको अन्तरिम सरकार पनि कानुन विपरीत छ भनेर विवादमा पनि आइरहेको छ।
तपाईँ एक कानुनी हिसाबले हेर्दा पनि एक अधिवक्ता हुनुहुन्छ, कसरी लिनुभएको छ?
यो सरकार संविधान बमोजिम राष्ट्रपतिमा निहित संविधानको संरक्षक, संविधानको पिता र हेड अफ the स्टेटको प्रिन्सिपल र सोभरेन अर्थात् सार्वभौम जनतामा निहित हुन्छ भने संविधानको मूल मर्म र भावना बमोजिम तयार भएको हो। क्रान्तिको उपलब्धि संस्थागत गर्ने बेलामा र अर तर कमा फुलस्टप यी देरतातर्फ खोज्न थालियो भने कहिले पनि परिवर्तन हुँदैन। त्यसो भएकाले परिवर्तनलाई चाहन नखोज्ने शक्तिहरूले त्यो किसिमको अफवाह फैलाउने एउटा कुरा हो। तर सत्य र यथार्थ के हो भने राष्ट्रपतिज्यूले नै घोषणा गरिसक्नु भएको छ, यो सार्वभौम चाहिँ सत्ता जनतामा निहित विषय भएकाले उहाँले चाहिँ यो मन्त्रीपरिषदको गठनमा उहाँले सहयोग पनि गर्नुभयो र प्रधानमन्त्रीलाई शपथ ग्रहण पनि गराउनु। यस्तो लुटेरै सकेका थिए नि त। लुटतन्त्रले देश मच्चाएर आफ्ना आफन्त, नाता, कुटुम्ब, छरछिमेक सबलाई पक्ष पोषण गरेर ब्रह्मलुट गरेर तपाईँको चाहिँ सेफ्टी ट्याङ्की पानी ट्याङ्की जस्तो गरिकन पानी ट्याङ्की बनाए जस्तो गरिकन सेफ्टी ट्याङ्कीमा पैसा राखेर यो देशलाई चाहिँ ब्रह्मलुट गर्नेहरूका कारणले गर्दा त देश यो अवस्थामा आएको। त्यसैले अब युवाले परिवर्तन चाहेको छ, देशले परिवर्तन चाहेको छ, माटोले परिवर्तन चाहेको छ। यो सबै चिजले परिवर्तन चाहिसकेपछि कसैले रोकेर रोकिँदैन परिवर्तन।
अब रवि लामिछानेकै विषयलाई लिउँ होइन, जीएनजी युवाहरूको आन्दोलनकै कारणले रवि चाहिँ हिरासतबाट चाहिँ बाहिर आउनु पर्यो भनेर कतिपयले भन्नुभएको छ भने कतिपयले चाहिँ जेलबाट चाहिँ रासोपाका कार्यकर्ताहरूले चाहिँ जबरजस्ती निकालेर लिएर गए भनेर पनि आरोप प्रत्यारोप लगाइरहेका छन्। यस विषयलाई कसरी हेर्नुभएको छ र कसरी लिनुहुन्छ?
देशभरिमा जुन किसिमको एउटा चाहिँ अवस्था आयो, त्यो अवस्था एक खालको तपाईँको सामुद्रिक आँधी जस्तो अवस्थामा कयौँ कारागारहरूबाट कैदीबन्दीहरू बाहिर निस्किनुपर्ने परिस्थिति आयो। बाहिर ननिस्किए त्यहीँ तपाईँको आगलागी हुने, खरानी हुने परिस्थिति आयो। त्यो अवस्था चाहिँ नखु कारागारमा पनि आयो। त्यो भएपछि राज्यले, प्रहरी प्रशासनले नै तत्काल सुरक्षा दिन नसक्ने भएर एउटा चिठीसहित उहाँलाई बाहिर ल्यायो।
त्यो चिठी पनि फेक भनेर पनि कतिपयले भनिरहे,
ठिक छ, म त्यसमा आउँला। बाहिर ल्याइसकेपछि परिस्थितिमा केही सुधार आयो, उहाँ आफै हाजिर हुन जानु। यो त किनभने बनाउने बहाना मात्रै हो कि, किनभने आउनुभयो गइसक्नुभयो, त्यो के कुरा रहेर। त्यसो भएकाले चिठी त चाहिँ कारागार प्रशासनले सही गरे प्रष्ट देखिन्छ। हेर्नुहोस्, त्यसमा त्यो सत्यलाई त सत्य भन्नुपर्छ।
फेरि पछि कुनै टेलिभिजनमा गएर पनि भने भनेर पनि एउटा अफवाह पनि फैलिएको थियो।
होइन, यसो बेहोरा ठिक कि बेठिक, त्यो बेहोरा लेख्नुहुन्थ्यो कि हुँदैन थियो, त्यो लेखाइले के अर्थ लाग्यो, त्यो एउटा छुट्टै कानुनको व्याख्याको प्रश्न होला, त्यो एउटा विधिशास्त्रको हिसाबले गर्ने छुट्टै चर्चाको कुरा होला, बौद्धिक कानुनी टिप्पणीको विषय रहला। तर चिठी नै फेक, चिठी नै चाहिँ कृत्य त भन्न भएन नि, जे हो त्यो पो भन्नु पर्यो त।
अब यो अन्तरिम सरकारले चाहिँ रवि लामिछानेको न्यायलाई चाहिँ कसरी दिन्छ जस्तो लाग्छ तपाईँलाई?
यो संविधानले व्यक्तिलाई न्याय दिने भन्दा पनि एज ए होल राज्यका इन्स्टिट्युसनहरूलाई सही बाटोमा अगाडि बढ्नका लागि चाहिँ बाटो मार्गनिर्देश गर्नुपर्छ। त्यसका लागि अहिलेको सरकारका केही चुनौतीहरू छन्, जस्तो पुरानो राज्य सत्ताले नियुक्ति गरेका विभिन्न संवैधानिक नियुक्तिहरू छन्, ती नियुक्तिहरू बदर नगरुन्जेलसम्म त यो राज्य सत्ताले जति काम गर्छु भने पनि ती पुराना राज्य सत्ताले गरेका नियुक्तिहरूले त अवरोध गरिहाल्छ। त्यसैले त्यो गरेर अगाडि बढ्यो भने मात्रै हामीले एउटा निकासमा प्राप्त हुने अवस्था हुन्छ। त्यसैले देशलाई नयाँ बाटोमा अगाडि बढाउने हो भने संवैधानिक नियुक्तिहरू जे जुन भएका छन् ती सबै बदर गरेर नयाँ संवैधानिक नियुक्ति गर्नुपर्छ र देशलाई नयाँ बाटोमा अगाडि बढाउनका लागि थप भ्रष्टाचारको सन्दर्भमा छानबिन गर्ने एउटा उच्च स्तरीय न्यायिक आयोग गठन गर्नुपर्छ। त्यो आयोगको टिवार चाहिँ तपाईँको एकदमै शक्तिशाली हुनुपर्दछ र त्यसमा निष्पक्ष निष्कलङ्क व्यक्तिलाई राखेर जो जो दोषी देखिन्छन्, ठुलो सानो अल्गो होचो केही नभनिकन, आफ्नो अर्काको केही नभनिकन जसको संलग्नता देखिन्छ त्यस्ता किसिमको व्यक्तिहरूलाई चाहिँ अहिलेसम्मका सबै घटनाहरूको चाहिँ अध्ययन गरेर सजायको भागीदार बनाएर चाहिँ अगाडि बढाउनुपर्छ। त्यो गरियो भने देशको भाग्य भविष्य परिवर्तनको एउटा बाटो खुल्छ।
अहिले के पनि उठिरहेको छ भने विषय, अब पूर्व प्रधान न्यायाधीश नै हुनुहुन्छ अहिलेको प्रधानमन्त्रीज्यू, र तपाईँहरूले पनि भनिरहनु भएको छ योभन्दा अघिल्लो सरकारले राजनीतिक प्रतिशोध गरेकै कारणले चाहिँ रवि लामिछाने यति लामो समयसम्म चाहिँ हिरासतमा बस्नु परेको छ भनेर पनि भनिरहनु भएको छ।
अबको जुन युवाको सरकार आएको छ, युवाहरूले चाहेको व्यक्तिलाई चाहिँ प्रधानमन्त्री बनाउनु भएको छ, उहाँले चाहिँ अब रवि लामिछानेलाई चाहिँ न्याय दिन सक्नुहुन्छ?
दुईटा कुरा छन् हेर्नुहोस्, राजनीतिक प्रतिशोध राज्यले साधेर अदालतमा मुद्दा पठाइसके पश्चात त्यो अदालतका मुद्दामा कति चिज राजनीतिक प्रतिशोध हो, कति कुरा त्यसमा फ्याक्ट छ, तथ्य छ कि छैन, त्यसको चाहिँ संवैधानिक र कानुनी हैसियत के हुन्छ भन्ने सन्दर्भमा अदालतले थप प्रमाणहरू बुझेर निर्णय गर्नुपर्छ। अब सामान्य आम नागरिकको बुझाइ के हुन्छ, सरकार परिवर्तन भयो, सत्ता परिवर्तन भयो भने होइन व्यक्तिलाई न्याय अन्यायका कुरा सुरुवात हुन्छन् भन्ने हुन्छ, तर सबै र सधैँ त्यो किसिमको हुँदैन। अदालतको चाहिँ नियमित प्रक्रियामा छिरिसकेका मुद्दाहरू अदालतकै बाटोबाट चाहिँ क्लिन चिट लिने परिस्थिति हुन्छ। त्यसैले होला थप तपाईँको राजनीतिक प्रतिशोधबाट बच्ने अवस्था रहला, मुद्दामा चाहिँ ढिलाइ नगर्नका लागि केही राज्य सत्ताले गर्न सक्ने किसिमका चाहिँ क्रियाहरू कम होलान्, तर चाहिँ त्योभन्दा बाहेक अदालतमा न्याय सम्पादनको क्रममा त अहिलेको सरकारले पनि प्रभावित पार्न सक्ने अवस्था हुँदैन। त्यसैले रवि लामिछानेले लिने क्लिन चिट भनेको अदालतबाटै हो।
क्लिन चिट पाउनुहुन्छ भन्ने चाहिँ आशावादीमा हुनुहुन्छ?
होइन, म एउटा कानुन व्यवसायी भएकाले आशा र निराशा अथवा सम्भावित
कानुनमा टेकेरै भनिरहनु भएको छ अहिले तपाईँले।
कुरालाई मैले तपाईँको मिडियामा भन्दिनँ, किनभने त्यो आशा निराशा भन्ने कुरा एउटा चाहिँ आम सर्वसाधारण नागरिकले चाहिँ राख्ने विषय हो। मैले चाहिँ यो विषय कानुनको विद्यार्थी भएका हैसियतले चाहिँ यो विषयमा यस्तो आशा गर्छु, यसो भइदिए हुन्थ्यो भने मैले त्यो कता कता फेरि अदालतमा विचाराधीन मुद्दामाथि मैले चाहिँ फेरि आफ्नो दृष्टिकोण गरेर अन्याय परेको हुनसक्छ।
अन्याय हुन पुग्छ।
त्यो चाहिँ हामीहरूको एउटा इथिकल हिसाबले पनि त्यो किसिमले बोल्न पाइन्न। त्यसैले यो उत्तर चाहिँ मैले इतिहास र भविष्यका गर्भमा छोडिदिन्छु।
अब जुन अलिकति मैले नेताहरूकै पनि कुरा गरौँ होइन, हरेक नेताहरूको घर घरमा चाहिँ पैसा चाहिँ सुरुमै खनेर चाहिँ राखेको पनि पाइयो, जलेको पाइयो। अब यसलाई चाहिँ कानुनी प्रक्रियामा लिएर जाँदा चाहिँ कसरी चाहिँ उहाँहरूलाई चाहिँ कानुनी दायरामा ल्याउन सकिन्छ?
कति पाइयो भन्ने कुरा देखिएन।
डढेर नष्ट भए।
खरानीलाई तौलिएर यति रकम हो भन्ने अनुमान गर्न सकिँदैन। त्यसैले त्यसलाई दशीको रूपमा कायम गर्न पनि सकिँदैन। त्यसो भएकाले यो अवस्था के हुन्छ भने जे डढ्यो डढ्यो, त्यसको डढेको विषयलाई लिएर अनुसन्धान गरेर दोषी करार गर्न त्यही पैसाका लागि त सकिन्न। तर एउटा उच्चस्तरीय आयोग गठन गरेर चाहिँ ती विषयहरू के हुन्, के कसरी त्यस्तो अवस्थामा पुग्यो, आगामी दिनमा राज्यले त्यो नगर्न के गर्नुपर्छ भन्ने विषयमा विचार गर्नुपर्छ। र अहिलेको राज्य सत्ताले इमिडिएट गर्नुपर्ने मैले के देख्छु भने कतिपय व्यक्तिहरूको घरमा सुरुङमै राखेका पैसा र विदेशी अमेरिकन डलरहरू चाहिँ फुरफुर्ती माथि आकाशबाट उडिराखेको देख्दाखेरि त धेरै मानिसहरू, धेरै राष्ट्र सेवक हुँ भनेर देश ब्रह्मलुट गर्नेहरू, धेरै म चाहिँ नेता हुँ यो देशको विकास गर्न आएको भनेर आफ्नो र आफ्नो परिवारको विकास गरेर सम्पत्ति कुम्ल्याएकाहरूको सम्पत्ति हरेकका घरमा होला, जसको कालोधनको रूपमा होला, जसको स्रोतविहीन होला, त्यसलाई व्यवस्थित गर्नका लागि त नेपाली 1000 र 500 का नोटलाई अब रूप परिवर्तन गरेर चाहिँ नयाँ नोट छाप्नुपर्छ। नयाँ नोट छापिसके पश्चात पुराना नोट सट्टै गर्न आउँदा स्रोत लिएर आऊ भन्नुपर्छ र स्रोत ल्याउन नसक्नेका पैसाहरू अनि खोस्टोमा कन्भर्ट हुन्छन् र ती आफै डढे सरह हुन्छ। त्यो गरियो भने देशको टोटल इकोनोमी एउटा तपाईँको चाहिँ ब्याङ्किङ प्रणालीमा आउँछ। अन्यथा राष्ट्र ब्याङ्कले के भनेको थियो भन्दा अर्थ मन्त्रालयले बजेट भाषणमा पनि 45% भन्दा माथिको बजेट चाहिँ हाम्रो चाहिँ गैर ब्याङ्किङ प्रणालीमा अर्थात् ब्याङ्कमै आउँदैन त्यो पैसा, त्यसरी घर घरमा लुकाएर राखिन्छ भन्ने चाहिँ तथ्याङ्क छ
त्यो त अहिले हेर्ने हो भने, तथ्याङ्क हेर्ने हो भने नेताको घर घरमा चाहिँ रहेछ भन्ने प्रमाणित भयो।
रहेछ, हो त्यही रहेछ। त्यसो भएकाले 1000 र 500 को नोट परिवर्तन गर्यो भने जसरी चाहिँ भारतमा चाहिँ मोदीले पनि त्यो गरेको थियो, त्यसबाट पनि हामीले पाठ सिक्नुपर्छ। र इन्दिरा आमालाई पनि यो कुरा चाहिँ तपाईँको मिडिया मार्फत सुनाइदिनु होला। तत्कालीन सरकार अब अहिले रामेश्वर थापा चाहिँ रामेश्वर अर्याल चाहिँ बन्दै हुनुहुन्छ, उहाँ चाहिँ अर्थमन्त्री, उहाँहरूले पनि यो कुरो सुनिदिए हुन्छ। र अहिलेको देशको इकोनोमी परिवर्तन गर्नका लागि, देशको चाहिँ सबैलाई चाहिँ अर्थतन्त्रमा पहुँच तयार गर्नका लागि त अहिलेका रकम त परिवर्तन गर्नै पर्छ, यिनीहरूको रूप परिवर्तन गरिदिन्छ।
त्यो नभए कुनै विकल्प पनि छैन।
हो, त्यो गर्यो भने घरमा लुकाएर राखेका पैसाको त औचित्य समाप्त हुन्छ नि।
होइन, त्यो इमिडिएट गर्नुपर्छ।
अब राजसभामा कसरी अगाडि बढिन्छ? टकरावहरू धेरै छ होइन? पछिल्लो समय सुमना श्रेष्ठको राजीनामाले गर्दा पनि अलिकति पार्टीमा चाहिँ धेरै प्रभावहरू परेको हो कि भन्ने पनि आम जनताको छ होइन?
केही छैन, त्यस्ता कुराहरूले समस्या पार्दैन, हेर्नुहोस् पार्दैन।
सुमना श्रेष्ठलाई कसरी अब अवसरवादी भन्ने कि के भन्ने त? उहाँले त रवि लामिछानेकै कारणले गर्दा शिक्षा मन्त्री पाउनु भएको थियो, राष्ट्रिय स्वतन्त्र पार्टीकै कारणले गर्दाखेरि उहाँको नाम पनि उच्च स्थानमा पुगेको थियो, मन्त्री बन्न सफल हुनुभएको थियो, फेरि अहिले चाहिँ राजीनामा दिएर हुनुभएको छ।
होइन, पहिला के हो भन्ने कुरा चाहिँ अलि लामो विषय अध्ययन नगरिकन अहिले मैले बोलेँ भने हतार हुन्छ। हेर्नुहोस्, उहाँले एउटा स्टेटमेन्ट आयो, त्यो स्टेटमेन्टले मिडियामा पनि आएकै छ, तर खास उहाँले राजीनामा दिनुका पछाडिका आधार के रहेछन्, कारण के रहेछन्, अबको उहाँको भविष्य के रहेछ, केही समय वेट गरौँ, हेरौँ अनि मात्रै टिप्पणी गरौँ। किन अहिले टिप्पणी गर्दा होइन यो ठिक भनिएला गलत होला, गलत भनिएला ठिक होला, त्यसो भएकाले अहिले नै टिप्पणी गर्नु अलि हतार हुन्छ।
अब कसरी अगाडि बढ्ने सोचमा हुनुहुन्छ त रवि लामिछानेको न्यायको लागि? अन्तिम प्रश्न,
त्यो त अदालतको नियमित प्रक्रियामा चाहिँ उहाँले आफ्ना प्रमाणहरू राखेर मुद्दाको फैसला गराउनु हुने यो उन्मुक्तिको आधार बन्छ। अब अन्यत्रबाट त यसको निकास आउँछ जस्तो मलाई लाग्दैन।
यो प्रोसेसिङमा चाहिँ तपाईँहरू हुनुहुन्छ,
प्रोसेसिङमा चाहिँ हामी छौँ, अरू कानुन व्यवसायीहरू हुनुहुन्छ, पार्टी छ, त्यसमा विभिन्न व्यक्तिहरू जोडिया छन्, त्यो इन्डिभिजुअल जोडिने एउटा कुरा हो, तर यस मेन लिड गर्ने अरू नै साथीहरू हुनुहुन्छ, उहाँहरूले हेरिराख्नु भएको छ।
अन्तिममा के भन्न चाहनुहुन्छ नयाँ सरकारलाई? हजुरको सल्लाह सुझाव के छ?
काम गर्नुहोस्, भ्रष्टाचारमा शून्य सहनशीलता अपनाउनुहोस्। अहिलेका अख्तियार दुरुपयोग अनुसन्धान आयोगका ती आयुक्त सायुक्त यी सब फेर्नुहोस्, चेन्ज गर्नुहोस्, सबै संवैधानिक नियुक्ति चाहिँ उडाउनुहोस् र नयाँ नयाँ व्यक्तिहरू छानेर त्यहाँ लानुहोस्, अनि मात्रै यो देशको भाग्य र भविष्य परिवर्तन हुन्छ। होइन पुरानै मान्छे राखेर नयाँ उपलब्धि खोजियो भने यो सरकार फेरि फेल हुन्छ। यो सरकार फेल हो भने यो सरकार मात्रै फेल हुने होइन, यो संविधान जान्छ। यो संविधान जाने मात्रै होइन, यो देशमा फेरि विदेशीहरू र देशकै फेरि चाहिँ आर्मीले चाहिँ शासन सत्ता आउन सक्छ। त्यो परिस्थितिमा फेरि नेपाली जनता, नेपाली आर्मी विदेशीसँग लड्नु पर्यो भने त्योभन्दा दुःखदायी अवस्था हुँदैन। त्यसैले चुनाव गराउनेमा सरकारले पहल गरोस्, 6 महिनामा चुनाव गराओस्, देशमा सुशासन र अमन चयन सुरु गरोस्, भत्केका संरचनाहरू पुनर्निर्माण गर्ने बाटोमा राज्य अगाडि बढोस्। यही मेरो चाहिँ तपाईँको मिडिया मार्फत राज्य सत्तालाई अपिल छ।
हस्, धन्यवाद।
धन्यवाद, नमस्कार।